चालु वर्ष नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 70औं वार्षिकोत्सव हो। सन् 1955 अगस्त 1 तारिकका दिन दुई देशबीच दौत्य सम्बन्ध स्थापना भएको थियो। यद्यपि हिमाल, पहाड, नदी नालाले जोडिएको नेपाल र चीनबीचको धार्मिक, आर्थिक र सांस्कृतिक सम्बन्ध प्रागैतिहासिक कालदेखि नै रहँदै आएको छ।
यो बेजिङको केन्द्र भागमा रहेको चिनिया शैलीको भव्य सम्पदा हो, जुन लामा टेम्पलको रूपमा परिचित छ। छिङ वंशकालमा निर्माण भएको यस मन्दिरको पनि नेपालसँग साइनो जोडिएको छ। 1702मा निर्माण सम्पन्न भएको यो भवनहरूको समूह सुरुमा दरबार थियो। यसलाई सम्राट छेनलोङले सन् 1744मा बौद्ध धर्मको केन्द्रको रूपमा स्थापना गरेका थिए। यो ऐतिहासिक पुरातात्विक सम्पदा क्षेत्रमा नेपालबाट ल्याइएको श्रीखण्डमा कुँदिएको मैत्रेय बुद्धको मूर्ति छ। यो मूर्तिलाई एउटै काठबाट बनेको संसारकै सबैभन्दा ठूलो मूर्तिको रूपमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा सूचीकृत समेत गरिएको छ। उक्त बुद्ध मूर्तिको पूर्ण उचाइ 26 मिटर छ। जमिनमुनि 8 र जमिनमाथि 18 मिटर उचाइको यो मैत्रेय बुद्ध सेतो चन्दनको एउटै काठबाट बनेको हो। मन्दिरको सबैभन्दा उत्तरी कुनामा अवस्थित सबैभन्दा अग्लो भवनमा नेपालबाट ल्याइएको श्रीखण्डमा कुँदिएको मैत्रेय बुद्ध मूर्ति स्थापना गरिएको छ। यो लामा मन्दिर पनि बेजिङको उत्कृष्ट पर्यटकीय स्थलमध्येको एक हो।